दुबईबाट आएको 7 गते म दुबईबाट यहाँ अराइभ भएँ होइन। अनि त्यसपछि होइन मेरो घरमै अराइभ भयो 7 गते। अनि त्यसपछि मसँग आएको साथी थियो समथिङ, अब मलाई त्यो थाहा भएन कति दिन एक्ज्याक्टली, 6-7 दिनपछि उसको डेथ भयो होइन। डेथ भइसकेपछि अनि मलाई पनि त त्यस्तो डर फिल भयो जस्तो, मलाई त केही त्यस्तो लक्षणहरू त केही पनि देखेको थिएन, रुगा खोकी यताउता होइन। तर म आफै आफै पुलिसलाई अनि एम्बुलेन्सलाई कल गरेर अनि त्यसपछि म गएँ, म पनि केही चेक गरौँ होइन भनेर गएँ। तर उहाँ गएँ अनि गएर उहाँ मलाई राम्रै त्यस्तो क्वारेन्टाइनमा गएर पनि उहाँ राम्रै मान्छेहरू राम्रो हुनुहुन्छ, उहाँहरूलाई मैले धन्यवाद thank you भन्छु होइन। अब खानापिना यताउता सोध्नुभयो, तर मलाई एक चिजको दुःख के लागेको छ भन्दाखेरि हामी गइयो, हामी के को लागि जाने त क्वारेन्टाइन? हामी गएर सुत्नको लागि मात्रै होइन नि, हामीलाई चेक पनि त हुन पर्यो होइन र। अनि अब म गाउँमा आउँछु, मसँग गाउँलेहरू त्यस्तो खुला तरिकाले बोल्न मान्दैनन्, छैन कुनै प्रुफै छैन। अनि त्यो शङ्काको विषय त्यो छ। आइयो आज कति, अब म एक महिना पनि हुन लागिसक्यो, अझै पनि म घरदेखि बाहिर निस्किने त्यस्तो सम्भावना छैन होइन।
कति दिन राख्यो त्यहाँ तपाईँलाई?
म 5 दिन बसेँ, म त्यहाँ 5 दिन बसेँ। अब डक्टरहरू आउनुहुन्थ्यो अनि सोध्नुहुन्थ्यो के कसो छ भन्ने, त्यही पनि जस्तै अब अलिकति टाढैबाट क्या, जस्तो नेपालमा सेफ्टी नै छैन त्यस्तो, अब डक्टरहरूको लागि नै सेफ्टी छैन त उहाँहरू पनि सबैलाई आफ्नो ज्यानको मायाहरू त हुन्छ नि है।
हजुर।
अब उहाँहरूले पनि अब टाढादेखि के छ कसो छ भन्नुहुन्थ्यो, म पनि ठिकै छ भन्थेँ। अब राम्रै थियो त्यहाँ, तर खाना होइन ठिकै ठिकै दिनुभयो, सबै सबै गर्नुभयो त्यहाँ।
खाना बस्न कस्तो व्यवस्था थियो त्यहाँ? बिरामीलाई गर्ने हेरचाह कस्तो थियो?
अब उहाँ खाना बनाएर दिने दिदीहरूले अब तातो पानी अब चिसो पानी सबै सोध्नुहुन्थ्यो। अब त्यहाँ त्यस्तो नराम्रो छैन
कसरी बित्थ्यो तपाईँको दैनिकी त्यहाँ?
होइन, मलाई राम्रै राम्रै लाग्यो। जस्तो आफ्नो पारिवारिक जस्तो उहाँहरूले मसँग त्यस्तो पारिवारिक जस्तो व्यवहार गर्नुभयो त्यस्तो होइन।
एउटै कोठामा बस्नु भएको थियो तपाईँ?
हामी कोठा चाहिँ हाम्रो छुट्टै थियो होइन। हामीलाई जस्तो क्वारेन्टाइनमा बस्ने मान्छेहरूलाई छुट्टै कोठा दिनुभएको थियो। अब त्यही हो, बेला बेलामा आएर सोध्नुहुन्थ्यो अनि त्यसपछि त्यही हो। तर त्यहाँ गएर हामीले आफ्नो त्यो स्वाब परीक्षणहरू गर्न पाइएन, त्योमा चाहिँ म दुःख त्यसमा लागेको छ।
जस्तै बिहान साँझ तपाईँको कसरी बित्थ्यो? कोठाभित्रै बस्नुहुन्थ्यो कि
हजुर, म कोठा अब क्वारेन्टाइनमा अब बिहानदेखि बेलुकीसम्म यो कोठामै, अनि म एकदम अति भएर डक्टरहरूलाई बोलाएर म एकैछिन बाहिर जान्छु है त भनेर अनि त्यसपछि यसो बाहिर गइन्थ्यो।
कस्तो सुविधा थियो अरू के के थियो त्यहाँ?
होइन, सुविधाहरू त्यो ठिकै छ, उहाँहरूलाई मैले कुनै दोष दिँदैन, तर म मेरो देशलाई दोष दिन्छु क्या यो चिजमा। किन भन्नुहुन्छ, यो महामारीको रूप छ, कुनै प्रोटेक्ट छैन होइन। हामी खास आफ्नो चेक गर्नको लागि जाने हो नि त्यहाँ क्वारेन्टाइन। म घरमा पनि सेल्फमै बसिरहेको थिएँ, मेरो साथी डेथ भयो, डेथ भएपछि म पनि त चेक गराउनु पऱ्यो, के थाहा ऊ कोरोनाले गएको हो कि केले भनेर। अब म गएर मैले चेक नगरेर फर्किन पऱ्यो क्या।
त्यसमा तपाईँलाई दुःख लाग्छ?
त्यसमा चाहिँ एकदम दुःख छ
के गर्नु पर्थ्यो खास? सबैलाई परीक्षण गर्नु पर्थ्यो?
सबैलाई। हामी के को लागि जान्छौँ? अब के चिजको कमी छ त हाम्रो नेपालमा होइन? अब गयो ऊ भ्रष्टाचारी मात्रै छ नेपालमा होइन। अब के को लागि
क्वारेन्टाइनमा गएर राख्नु मात्र भएन होइन?
क्वारेन्टाइनमा मात्र राख्ने कुरो भएन नि त, हामी घरमा पनि त बसेछौँ। मलाई त कुनै त्यस्तो लक्षणहरू त थिएन नि त। म सेफ हुन्छु, म मेरो पनि भित्र, म अहिले गाउँमा आउँदाखेरि मेरो गाउँलेहरू राम्रोसँग मसँग अझै पनि नजिक आएर बोल्न डराउँछन् के। किन सरकारले म गएर हस्पिटलमा गएर त्यहाँ गएर मलाई चेक गर्दै भए म ढुक्क भएर अहिले गाउँमा मान्छेहरूसँग हेलो हाई भनेर हिँड्न सक्थेँ नि होइन र?
बाहिर निस्किनु भएको छैन, घर परिवारमा पनि छुट्टै बस्नु भएको छ अहिले, परिवारमा बस्दा पनि
होइन, अहिले त अलमोस्ट मन्थ भइसक्यो, त्यही भएर अब घुलमिल घरमा त अब घुलमिल त हुने कुरै भयो होइन। सुरुमा मैले फलो गरेको थिएँ, अहिले चाहिँ अब
बाहिर समाजले के भन्छ तपाईँलाई?
अहिले भन्नु भएको छैन। जुन हुन्छ नि, हामी विदेशबाट आएको मान्छेहरू होइन, क्वारेन्टाइनमा बसेर आइसकेछ, अब क्वारेन्टाइनमा बसेर आइसकेछ, त्यही माथि मेरो साथीको डेथ भएको छ होइन, मान्छे सक त गर्ने कुरै हुन्छ नि होइन र?
हस्, धन्यवाद।